स्टार परिवार अलिक बिस्तारै बिस्तारै, फास्ट कुद्ने होइन ग्रुपमा।
हो, त्यसो गरेर आङ्गेलले हेर न
भाउजू, भाउजू यता, भाउजू भन्दै आइसक्रिम
आइसक्रिम पाओस् भनेर। नमस्ते
दर्शकवृन्द, आज हामी चन्द्रगिरीमा हाम्रो परिवारै हामी आज डुल्न आएको छौँ। अहिले हामी टिकट काउन्टरमा छौँ। टिकट लिइसकेपछि हामी चाहिँ यता बाटो हुँदै हाम्रो चन्द्रगिरीको यात्रा सुरु हुनेछ। पक्कै पनि यहाँ आउनुहुने जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, एकदम चन्द्रगिरी आएर रमाइलो गर्नुपर्ने हुन्छ।
जान
मलाई लाग्छ हाम्रो परिवार अहिले हाम्रो युएसएबाट भर्खरै मात्रै आएकी
एक महिना भयो।
कान्छी साली जानुका थोप्रा लिम्बू हामी एकसाथ चन्द्रगिरीको यात्रा तय गरिरहेको छौँ र पक्कै पनि आजको हाम्रो यात्रा रमाइलो नै हुनेछ भन्ने मलाई लागेको छ। अरू दृश्य तपाईँहरूलाई बिस्तारै देखाउने नै छु। धन्यवाद।
आउँदा पनि आउनु फर्स्टमा।
हाइकिङ नै जानु मिल्ने त्यो।
तपाईँ फर्स्ट टाइम आउनुभएको?
होइन, अस्ति नै आएको। एकचोटि फुपूहरूले लिएर आएको नि।
Check point.
सबै हरियालीहरू मात्रै।
केमा आएको?
ल कति हरियोहरू राम्रो के भने हाइटमा पुग्यो।
Check point. ए कति टाइम भयो?
कतै कतै गर्दै कतै कतै गर्दै।
भिडियो गरिरहनु भएको छ कि कति मिनट भयो भने 1 मिनट भयो।
1 मिनट भइसक्यो हामी चलेको।
कस्तो राम्रो देखिने भने यताबाट गर्नु भने
गर्नुहोस्।
भाइ केही देखेको थिएन, कान्छाले त लौ न नि लौ।
आयो भन्नु न।
ल बुढो गर्नु भयो।
हेलो को
लाइभ होइन, भिडियो गरेर पछि टिकटकमा हाल्न सजिलो हुन्छ भनेर। यता हेर्नु न भने।
म उता हेरेर मैले
कस्तो बाङ्गे मान्छे के भने।
बाङ्गे।
लाउनु न भिडियो गर्नु। आउँदाखेरि खिचौँ है फोटो।
झन् पाँच छ तैँले पनि।
यसो हावा पास हुने हुनुपर्ने क्या होइन?
यो खुल्ला छ नि।
यो चाहिँ खोलिदिनु पऱ्यो। खोलिरहेको पुरै। पुरै त्यहाँबाट पनि खोल्दैन।
अब चाहिँ कति माथि रहेछ नि त अनि अब।
लुकी लुकी।
म त अलिक उतै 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 जानु भएको खोजिरहेको थिएँ, आज माथि नै रहेछ।
खाली
चेक पोइन्ट।
अलिक छिटो
हजुर हेर्नु है चेक पोइन्ट है। हजुर।
गुडुडु गर्छ है, गुडुडु गर्छ है, गुडुडु गर्छ। यो धेरै अलिक
ए बोल्नै सक्नु हुँदैन जातिले सहनु हुँदो रहेछ।
अस्ति प्लेनमा आउँदा त त्यो ठुलो खालको प्लेन हुँदाखेरि कस्तो मजा।
सुई आउँछ। अनि त्यस्तो नै त सुई आउँदा त विशाल त उठेको क्या।
अहिले चाहिँ
विश्वास त नडराउने होइन, विश्वास चाहिँ त विशाल त डराएर गुडुडु गरेको त यस्तो यस्तो त उठिगएको क्या बिचरा।
रोकेर एकछिन झुन्डाइदिने
राम्रै आएन फोटो त।
उयो पनि रहेछ नि त घरहरू।
होटलहरू बनाउँदैछ नि माथि, माथिदेखि देख्छ क्या टपदेखि।
टिकटहरू राख्नु नि फेरि पर्दैन नि चाहिन्छ।
गाडीको बाटो पनि छ।
अहिले भर्खर बनाउँछ गाडी त कहाँ जान्छ?
जान्छ
जान्छ तर केबल कार कसले गाडी गर्छ?
ल्याउनु टिकट म राखिदिन्छु।
उयो होला नि।
हाम्रो चन्द्रगिरीको टोलीहरू गयो गयो ल। चन्द्रागिरीको भिजिट आज सपरिवार, स्टार परिवार, स्टार परिवार। अलिक बिस्तारै बिस्तारै, फास्ट कुद्ने होइन ग्रुपमा। बिस्तारी बिस्तारी।
आइसक्रिम पग्लिसक्यो त्यसको।
आइसक्रिम नखाने, पखन खाने, आइसक्रिम नखाने, पखन खाने।
अनि भाउजूसँग हेरेपछि आइसक्रिम पाउँछ नि त, अरूले कसैले दिँदैन।
आइसक्रिम नखाने अरे,
आइसक्रिम खाएपछि
पानी यहाँ चाहिँ
नखाने। टिस्यु पेपर कोहीसँग छ? अङ्गेनको मुखमा दारी जिल्ला जस्तो लाग्यो। यो चाहिँ के हो? सेलरोटी नि एउटा मात्रै,
एउटा दिदी,
एउटा नि एउटा मात्रै हेर न, एउटा मात्रै सेलरोटी।
एउटा पनि ल्याउनु भएको फेरि।
अनि बाबुले मात्रै खास हुने। अनि त्यो अब गाडी त यताबाट आउनेवाला हो नि त अनि त अनि।
धन्यवाद।
उतादेखि त 9:30मा हिँडेको हामी।
कुन चाहिँ पपकर्न खानु? Yellow popcorn, black popcorn.
तातो भएछ खुट्टा। यो खुट्टा तातो भएछ नि।
ओम नमः शिवाय हो।
ओम नमः शिवाय। शिवाय नै रहेछ।
आइसक्रिम पाओस् भनेर।
आइसक्रिम पाओस् भनेर।
आइसक्रिम पाओस्
खाने भनेर।
पक्का
बाबुले पनि आगो ताप्नु न, बाबुलाई आगो ताप्नु।
समातेर उठ्दा के हुन्छ?
तान्छ बेबी। धन्न दियो त्यो देखेन।
हेलो हेलो हेलो, यहाँ होइन नि त यो त।
एउटा चाहिँ राखेको छ, एउटा टोकनसँगै दिइपठाएको यो त।
ठिक छ बुवालाई।
टोकन they.
उहाँ मुनिको जाने हेर त, उहाँ मुनि ठुलो छ। खै जुत्ता खोइ।
तल ठुलो प्लेग्राउन्डमा, ठुलो प्लेग्राउन्ड छ।
धन्नको त्यो कसरी आइगएछ त्यो?
मलाई यता आची, मलाई त एउटा मात्रै रे। One more. अझै
निसा। बाबुलाई
छिटो। मलाई देऊ। ओए, मलाई चाहिँ एउटा मात्रै रे।
यो पनि नदिने हो भने कसो दियो?
बाहिर चाहिँ यति धेरै दिएको, मलाई चाहिँ
देखेन, यो अन्डा पनि देखेन नि।
कसो होला? यहाँ चाहिँ पाइन्छ अरे।
ऊ त्यो ड्याडीको झोलामा डोनट छ है।
अन्डा चाहिँ यसो गरौँ न, चिउरा यो चना अलिअलि
दुईजना खेल्दैछ होला।
खान्छ। कसलाई लिची दिन
निशा, सक्यो भने यो चना अलिअलि हाल्नु।
यता आऊ, यता आऊ।
विज्ञान यता बस न, यता बस न, बाजेको छेउमा ऊ माथि, यहाँ माथि बस त। यता यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस।
यो मेरो झोला बोक्नु
अब अरू कसले पुग्यो?
दुईटा
पो भएछ यहाँ त।
एउटा
हतारमा है दिदी, खोजेर दियो।
ए आओ नै
विश्वासलाई दिइहाल्नु, ममतालाई पनि दिइहाल्नु।
तरकारी
अब विज्ञानलाई
आइज न थाप्नु
खै पिरिका तिमीहरू लाठी मान्छेहरू
के खानुहुन्छ? डाक्टरको त्यो नाप
खुवाउनु पर्छ कि छोडिदिनु पर्छ?
हिँड्ने आफै हिँड्ने हो।
ल अब चढ्ने, अब बाबुको सानो हाँस्ने, स्माइल स्माइल।
रातो आउँछ।
खै तपाईँहरूले मिलाइदिनु पर्छ, हामीलाई के थाहा अब।
त्यो होइन, त्यो काउन्टरमा बस्नेले पहिले
हाम्रो दाजुभाइ थियो, छुट्टा छुट्टै लगिदिनुहुन्छ। भाइ पाङ्गो त भएको छैन नि।
10,000 कहिलेकाहीँ सर।
And why are you keeping saying that?
सेतो घोडा चढेर स्वर्ग लाग्ने हो कि?
बाबु छोडिदेऊ त्यहाँ।
आयो आयो आयो, राष्ट्रपति आयो, राष्ट्रपति, राष्ट्रपति आयो, राष्ट्रपति।
तलबाट।
यताबाट चाहिँ अलिक
घोडा चढ्ने जस्तै पो देखियो।
सिङ्गल सिङ्गल है दाइ।
पहिला हजुर पनि त्यो समाउनुहोस्।
नमस्ते दर्शक वृन्द, अहिले हामी चन्द्रगिरीको एकदमै टावरमा चढ्न लागिरहेछौँ। हामी आज पारिवारिक भ्रमण गरिरहेछौँ। हाम्रै परिवार, ससुरा बुवा, दिदी, साली लगायत हामी आज यो चन्द्रगिरीको भ्यू टावरमा बुवासँग हेर्न गइरहेछौँ। यहाँको दृश्य तपाईँहरू हेर्नुहोस्। यहाँ तल खेल्ने ठाउँ, यो बाल बच्चाहरूको लागि प्ले ग्राउन्ड हो। यहाँ हेर्नुहोस्। अब यहाँबाट देखिने दृश्य भनेको यो पहाड कन्दरादेखि लिएर यहाँ चिसो हावा आउँछ। अहिले हामी यहाँ एकदमै रमाइलोको साथ समय बिताइरहेको छौँ र अहिले हामी चन्द्रगिरीको भ्यू टावरमा जाँदैछौँ। यो भ्यू टावर चाहिँ सबैभन्दा उच्च ठाउँमा रहेको छ। यहाँ यो भ्यू टावरबाट चाहिँ सम्पूर्ण दृश्यहरू, यहाँबाट वरिपरिका दृश्यहरू देखिन्छ। यहाँ तल हेर्नुहोस्, यस्तो दृश्य छ। दर्शकवृन्द, तपाईँ यदि चन्द्रगिरी आउनुभयो भने यस्तो रमाइलो दृश्य पक्कै पनि देख्न सक्नुहुनेछ। हाम्रो वृद्ध बुवा समेत यहाँ आउनको लागि एकदमै रमाइलो मानिरहनु भएको छ, जो मेरो अगाडि अगाडि हिँडिरहनु भएको छ। यहाँ फोटो खिच्न त्यत्तिकै आनन्द छ। हाम्रो दिदीले फोटो खिच्दै हुनुहुन्छ, दुई बहिनी यता फोटो खिच्नेमा रहनु भएको छ। धेरै रमाइलो छ यहाँ। यहाँबाट यहाँ मन्दिरको दृश्य देखि लिएर हेर्नुहोस्। यहाँ पर हेर्नुहोस्, यो भाले बाबाको मन्दिर हो। हामीले अगाडि नै यो मन्दिरमा पूजाआजा घन्टा बजाएर हामी अन्यत्र हामी डुल्नमा केन्द्रित भएका थियौँ र अहिले हामी यात्राको अलि अन्तिम चरणमा पुग्यौँ। त्यो भएकोले हामीले यो चन्द्रगिरीबाट देखिने दृश्यहरू हामी खिचिरहेछौँ, छायाङ्कन गरिरहेछौँ। मलाई लाग्छ यहाँको दृश्य यहाँ आएपछि एक प्रकारले मनै आनन्द भएर आउँछ। यहाँबाट वरिपरि पहाडी दृश्य देख्न सकिन्छ। यो तपाईँ देखिरहनु भएको छ पहाडी दृश्य, जो यो दृश्य आइरहेछ। यहाँ यो सबैभन्दा उच्च स्थान। यो हामी यो अहिले यो टावरको माथिल्लो भागमा गइरहेछौँ। यहाँ चाहिँ एकदमै यो अग्लो स्थान हो, यो चन्द्रगिरीको डाँडाभन्दा पनि माथि। एकदमै रमाइलो भइरहेको छ चन्द्रगिरी।
अनि त्यही त देखाउनु भन्दा त अनि यहाँबाट टिकट नभइकन मैले कहीँ राख्नै मिल्दैन, त्यही भएर देखाउनु त भने नि मैले के भनेको, त्यहाँबाट छिराउनै छिराउने रहेछ, टिकट नभएर कसरी छिराउनु, छिर्नै मिल्दैन त, त्यहाँ छिराउनु पनि पर्यो नि, गाडी उतै गाडी जान्छ, मेरै गाडी जान्छ।
अहिले यहाँ चन्द्रगिरीको दृश्य यो सबैभन्दा उच्च भागमा छौँ। हेर्नुहोस्, यहाँबाट दूरबीन पनि हेर्न पाइन्छ। भाले बाबाको मन्दिरदेखि लिएर सबै दृश्यहरू यहाँ हेर्न सकिन्छ। हेर्नुहोस्, अहिले यो दूरबीनबाट दृश्यहरू हेरिरहेको अवस्था। जानुका थोप्रा लिम्बू अमेरिकादेखि नेपालको यात्रा गर्न आएको बेला चन्द्रगिरी पनि रमाइलो गरी दूरबीनबाट हेरेर रम्ने प्रक्रिया भइरहेछ। अब यता यो दृश्य
देखिरहेको छ, बन्द भएको छैन नि त, 90 सेकेन्ड
ठक्क यो दूरबीनबाट भाले बाबाको मन्दिर लगायत यता काठमाडौँ, यहाँको काठमाडौँको दृश्य पनि देख्न सकिन्छ। हेर्नुहोस्, यो तुवालो लागेकोले त्यति सजिलो गरी देख्न सकिएको छैन, तर यहाँबाट देखिने पहाडी दृश्यहरूको चाहिँ तुवालो लागेकोले
जङ्गलहरू नजिकै नजिकै
लगभग यहाँबाट देखिने वरिपरिको दृश्य एकदमै रमणीय छ। तपाईँहरू देखिरहनु भएको छ। अहिले हामी चन्द्रगिरीमा छौँ, पारिवारिक भेटघाटको क्रममा छौँ। यता यहाँ एउटा
अरालो देख्नु भएन बुवाले? ए, तेरो फोन आयो, राम्रो देखेछ?
एकदम राम्रो।
हो, नजिक अहिले घप्टो पारेर हेर्नु त झन् राम्रो देखिन्छ सिनहरू।
दर्शकबिन, यहाँबाट हेऱ्यो भने परको गाउँ फुल्ली देखिने रहेछ। म यो त्यो हेरिरहेको छु। यदि राम्रो मौसम हुनु हो भने यहाँबाट एभरेस्ट समेत देखिने यहाँको जुन इन्स्ट्रक्टरले भन्नुभएको छ। र यहाँबाट चाहिँ गिनिस हिमाल रेन्ज अनि मनास्लु र अन्नपूर्ण यहीँनिर देखिन्छ र लामटाङ समेत यहाँबाट देख्न सकिने रहेछ। तपाईँहरूले यदि चन्द्रगिरी तपाईँहरू आउनुभयो भने यहाँबाट चाहिँ एभरेस्टलाई समेत तपाईँहरू देख्न सक्नुहुनेछ। र मैले चाहिँ यहाँबाट आज मौसम गडबडी भएको कारण, अलिक तुवालो लागेको कारण मैले एभरेस्ट चाहिँ देख्न सकिनँ। र यहाँबाट टाढा भएका गाउँ बस्तीहरू चाहिँ मैले एकदम राम्ररी देखेँ होइन। यदि तपाईँहरू चन्द्रगिरी डुल्न आउनुभयो भने पक्कै पनि यो टावरमा चढेर आनन्द लिन सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ। हामी चाहिँ आज एकदमै ठुलो सपरिवार आएर चन्द्रगिरीमा एकदमै रमाइलो गर्ने हामीले अवसर मिल्यो। र अब यस्तो अवसर भनेको धेरै कम मात्रै मिल्ने गर्छ। दर्शकवृन्द, तपाईँहरू पनि यो ठाउँ आएर इन्जोय गर्नुहोला। ह्याप्पी फ्यामिली। आज हाम्रो एकदमै रमाइलो भइरहेछ, साह्रै खुसी लागिरहेछ। यो भिडियो तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। Thank you.
त्यो घोडाकोबाट हो क्या?
होइन,
एउटा टिकटकै एउटा
फुल हेर्न पाउँछ क्या, नजिकै नजिकै आँखा टाँस्नुपर्छ।
यतापट्टि हेर्नु,
ल,
यसलाई पनि बोकेर देखाउनु। सक्यो, अर्को टिकट देऊ त।
अर्को टिकट, अर्को टिकट उचालेर हो।
किन के गरेको?
देख्यो?
किन
मुनि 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 हेर, मुनि हेर।
यसले अनि यहाँनिर तिमीलाई छेक्दैन त, यसले तिमीलाई छेक्दैन।
देख्यो?
छेकेर।
यसलाई
आँखा खोलेर हेर्नु, आँखा खोलेर।
एउटा
हावा त्यही जान्छ जहाँ गरेको मलाई मात्र हाल्छ।
बाबु एकछिन बस्नु।
जाडो भइसक्यो, अब त गर्मी हुन्छ मुनि।
धेरै थोत्रे हो अनि त्यही सिस्टम पुरानो।
गाडी आउने बाटो पनि रहेछ कि।
अघि यताबाट झन् ऊ हाम्रो घोडाहरू त्यही होइन?
खोइ हाम्रो घोडा होइन,
अघिको हाम्रो घोडा चढेको घोडाहरू त्यही होला, चराउनु ल्याएको होला क्या।
त्यो त खच्चड होला नि।
मम्मी हट।
फेरि चढ्ने, फेरि चढ्ने
कहाँ छ हट? हर्स हर्स।
म त हट भनेर
आङ्गिया र आङ्गेलले त देखेकै थिएन घोडा, चढे पनि होइन, त्यसले त चढेन नि।
चढेको। यो त कहाँ हुँदैन, यति सानो यो त।
चान्चो बेबी आङ्गेन त गयो पुकी।
अगाडि गयो।
ए आङ्गेन गयो अगाडि?
अगाडि गयो।
यो चाहिँ रह्यो नि त यहाँ।
कता?
चान्चो बेबीलाई पिङ।
दर्शकवृन्द, हाम्रो चन्द्रगिरीको यात्रा लगभग टुङ्गिएको छ। हामी चाहिँ अब केबुल कारबाट तल्लो लेभलमा आइसक्यौँ। हामी गाडीको पर्खाइमा छौँ। गाडी एकछिनमा हामी गाडी चढेर जानेछौँ। हाम्रो गाडी आइरहेछ। आजको यात्रा एकदम रमाइलो भएको छ। हाम्रो सपरिवार आज हामीले डुल्न पाएको छौँ। दर्शकवृन्द, धेरै धेरै धन्यवाद। तपाईँहरूले यो लामो समयसम्म हाम्रो यात्राको दृश्यलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।